मान्छे छन्, यी मकै यो यसरी कुहिया छ, यो चिसो मकै त यसो नौया राखे हुन्छ नि। के भन्नु
छन् घरभरि मान्छे छन्, देख्नको डाल खानको काल भन्छ नि, हो त्यस्तै हो। कसैको हात लाग्ने होइन त्यो। म एउटाले कता गर्नु कता नगर्नु, आफूलाई पनि त्यति सन्चो छैन, कसले गर्थ्यो र।
आमा पनि अब यत्रो काम गर्ने जाँगरीले भाउजू दाइले ल्याउनु भएकै छ नि।
तँ धेरै नगरा, दाइलाई खसालेर बोल्दो रहेछ। छे खुब जाँगरिलो, कसै नभएको राक्षस रहेछ नि। यो हाम्रो गाउँको लमीले झुक्काएर मलाई बिहा गरायो नि। भन्दा भन्दै त्यो लमी पनि लुफ्रो लुफ्रो आइपुग्यो। यसले यहाँ पनि छोड्ने भने कसै नभएको लमी रहेछ भने के दिन्छु भनेको थिएँ, जुको टाँसेर झर्ला यो मान्छे अहिलेसम्म झर्दै झर्ने। मलाई सोधिहाल्यो भने छैन भन्दिनँ है।
ल भो त, अब यसको पारा यस्तो छ, केटी मिलाइदियो भनेर सुनको औँठी दिन्छु भनेर छ मोराले, के भन्नु अब त्यो औँठी लिनलाई आएको हो यहाँ।
एउटा गतिलो भने मकै फलेन, सबै पुर्का र पुर्की, त्यही पनि कुहिएर सबै के खानु।
अब मल हाले पो मकै अलि एक हातको हुन्थ्यो, अब मल नहालेपछि कसरी फल्छ?
के गर्नुहुन्छ हौ दाजु भाउजू?
ए रामे भाइ, भाइ के गर्नु यसो मकै सकै छोडाएर बस्या।
बस्नु न बाबु।
अनि रामे भाइ के छ हालखबर?
मकै ठिकै छ दाजु। अनि कहिले आउनुभयो तपाईँ?
म त कहिले आउनु, हिजो आइपुगेँ, अलि लामो समय बसेँ, उतातिर पनि त्यही त हो नि, कामको लागि गएको, अब दुई पैसा यसो कमाउला भनेर गएको नि।
ठिकै छ त, कमाउनु पर्छ, कमाउनु बेलामा। मकै त राम्रो फलेन त के यसपालि?
के फल्नु, यी सबै लसुन पुड्के, यी मल हाले भए मारिदिनु, मल हाले भए राम्रो, अब के कसलाई दोष दिनु यहाँ भन्न मिल्दैन।
छैन, यही त सबै कुहियो, धेरै फले भए कसले चाकर गर्ने यसलाई, कसले स्याहार्ने?
हुन त हो,
भरा त यहीँ आएको छ भन्दै त कता गएछ?
दाइ त यहाँ छैन नि त, कसले भन्यो तपाईँलाई?
उसकै छोराहरूले भन्दै थियो।
खै यहाँ अब त हामीले देख्न पनि देखेका छैनौँ, के को आउँथ्यो यहाँ?
झुट बोल्न थाल्नुभयो क्या हो भाउजू तपाईँहरू पनि?
होइन, मैले किन झुटो बोल्नु बाबु?
त्यही औँठी दिनुपर्छ भनेर।
अरू सामान भए पो यसो च्यापेर लुकाएर राखौँ भन्नु, मान्छे लुकाएर राख्ने कुरा भएन। भएको भए तपाईँले देखिहाल्नुहुन्थ्यो।
खोइ उसको बुढाहरूले त्यही भन्दै थियो यहीँ आएको छ भनेर। होइन धने दाइ, तपाईँको छोरा त खत्तमै रहेछ नि।
किन र
किन हुनु नि त्यत्रो बुहारी मिलाइदियो भनेर त अहिले त मलाई त देख्न मान्दैन त। बिहे नगर्जुन्जेल चाहिँ काका लौ न एउटा केटी मलाई जसरी भए मिलाइदिनु, म एउटा सुनको औँठी बनाइदिन्छु भनौँ र त अहिले त देखा पर्दैन गाँठे। किन यस्तो भएको यो? त्यो केटी नमिलुन्जेलसम्म मैले यति गफ लाइनँ, जागिरे छ ढलाने घर छ भनेर गफ लाएँ। त्यो केटी त भरतलाई सुहाउने खालकै होइन। मैले अनेक थरीको गफ लगाएर मिलाइदिएको। त्यो केटी मैले जलबिरेलाई मिलाउन खोजेको थिएँ, त्यसलाई बिहा गरिदिएको भए मलाई कमसेकम केही न केही त हुन्थ्यो होला।
ए काका नमस्ते।
नमस्ते।
अनि कहाँ पुगेर आउनुभयो काका?
म यता मास्टर गाउँतिर गइरहेको थिएँ। अनि तिमी चाहिँ?
ए म पनि माथितिर यसो दसैँको लागि मरमसला लिन जाउँ कि भनेर काका।
ए अनि के कस्तो आयो दसैँ? हाम्रो
दसैँको लागि 15 धारे जति खसी ठिक पारेछ काका। अब काकाको ठिक पार्नुभयो कि छैन?
त सुतक परेको छ, मार हान्नु हुँदैन।
हो र काका? अब काकाको छैन भने सम्झिनु नि भतिजलाई।
अब हेर्नु पऱ्यो नि हाम्रो अब मार।
15 धारे खसी ल्याएको छ काका, सम्झिनु नि भतिजलाई है।
ल ल।
हस् काका।
हेर्नु न, भ्याइ नभ्याइ पात ल्याई टपरा गाँसी सबै तयारी गरी भ्याट्ट उता जुठो परेछ भने।
अब के गर्छ, हामीले चाहेर रोपेको है, कालो आउनेको कालो आएपछि बितिने हो। म पनि त बाहुन कहाँ गइवरी तिथिमिति हेरेर आएको नि। धन्न टिकाको दिन चाहिँ टिका लाउनु पाइने हो भन्न। बुढो पापी रहेछन् क्या।
त्यो दिन त चोखिन्छ होइन,
चोकिन्छ त्यो दिन चाहिँ, चोकिएर के गर्नु, बिना जमराको टिका लाउनु पर्ने भयो। आउने पाहुनाहरूलाई पनि टिका निधारमा हुन्छ, जमरा कानमा हुँदैन। कस्तो समस्या।
जमरा त मन्दिरतिरबाट ल्याउँदा नि हुन्छ नि, के गर्नु त?
अब यसपालि चाहिँ त्यसै गर्नुपर्ने भयो, मन्दिरबाट ल्याएर भए पनि काम चलाउँछ। तर पैसा अलिअलि साट्न पर्ने थियो, के गर्ने होला? बैङ्कमा फेरि लाइन आजभोलि एकदम लाइन छ। तँलाई तँ जान्छस् कि म गरौँ?
तपाईँ आफै जानु न, म कता जानु?
ए पैसा त मैले तँलाई दिइसकेको छु कि, अब यहाँ त 200-300 रुपियाँ मात्रै छ।
होला त्यो त ट्याङ्कमा राखेको जस्तो लाग्थ्यो।
पैसा अलिक चाँडै साइड राख्नुपर्छ क्या, अलिक पछि भएपछि भिड हुन्छ, फेरि टिका टाला लाउने मान्छे त आउँछन् नि, खुद्रा पैसा पनि चाहियो, सय सयका पनि चाहियो, राख्नुपर्छ कि साटेर।
लक्ष्मी दिदी,
ए जानका पाइछन्, आउने त
ए भित्रै बसिरहनु भएको छ, म त भित्रै पो आएँ। के गर्दै हुनुहुन्छ? गहुँ खान लानु भयो क्या?
खाँदै खाऊ। सातो पिन्न भनेर भुट्या
हजुर।
तल तल लाग्यो अनि मकै नि मिसिया भटस चाहिँ सिद्धेछ।
ए
अनि कहिले आउँदैन थियो है तिमी त, आज कहाँबाट फुर्सद पायो?
फुर्सद भएर आइरहेको छु नि। अनि खोइ त कोही देख्दिनँ घरमा।
घरमा आज कोही छैनन्, मुवाहरू बजारतिर निक्लिनु भएको, अनि सौता यतातिर थिए कता कता, अरू बच्चाहरू स्कुल।
ए बजारमा दसैँको सामान त किन्न जानुभयो होला नि।
दसैँको सामान किन्न है खै फुत्ता निसेर जानुभएको थियो, दसैँ सामान के किन्नु पैसा छैन।
पैसा त समस्या सबैले त्यस्तै हो नि, हाम्रो घरमा पनि त्यस्तै हो।
अनि साँच्चै बाबु आउनुहुन्छ कि
बाबुको केही ठेगान छैन। पोहोर पनि त्यस्तै गर्नुभयो, आउँछु आउँछु भनेर ए एक वर्ष हुन लाग्छ, खै आउनु हुनु।
कस्तो अचम्म भाइ। अनि ससुराहरू पनि आउने हो?
ससुराहरूलाई नि अस्ति फोन गरेको, श्राद्धहरू यतै गर्छौँ, किन आउने जाने गर्नु भन्दै हुनुहुन्छ। अब उतै बस्ने विचार गर्नुभएको जस्तो
ए सर देख्दै गर्ने त्यही त नि। अनि आमा बाबु हुँदा हुँदा फेरि तिमीहरूले गर्न नि भएन।
त्यही त।
अनि केही भन्न आयो कि?
भन्न त के हुनु, भन्न त भन्नै आयो, पिठो थियो कि दिदीसँग अलिकति भनेर।
ए पिठो त छ। अब हाम्रो घरमा धेरै जुल्ला नभए पनि मकै पाकेपछि 3 महिना जतिसम्मलाई चाहिँ हुन्छ क्या।
फेरि मेरो त यसपालि धेरै ठाउँलाई पनि थिएन, अस्ति माइत गएको गाई भएँ, अनि त्यो दिदीले अब यसो भात राखिदिनु भएको थियो, सक्यो। अनि ढिँडो खानु मन लाग्यो फेरि आज चाहिँ मलाई।
छ।
अनि भरे त दाईहरूको हालखबर के छ, नयाँ दिदीको हालखबर कस्तो छ कुनि?
राम्रै छ।
अनि बच्चाहरूलाई माया गर्छन् होला नि है, कसो गर्छन्?
बच्चाहरूलाई त खोइ माया गर्छन् भन्छन्,
सुरु सुरुमा यसो नयाँ हुन्जेल होला नि, सौतिनी आमा त हो, आफ्नो बेहोरा देखाइहाल्छन् नि।
त्यस्तो खै नराम्रो गर्ने जस्तो चाहिँ देखिन्न है। बाबु भनेर आफ्नो छोरछोरीको जस्तो गरेर चाहिँ देखिरहेको छु मैले चाहिँ, त्यस्तो हेला नगर्लान्।
खोइ अहिलेसम्म त राम्रै देखेको थिएँ मैले नि, अब अस्ति त्यही देखायो। अब मान्छेको अनुहार मात्रै राम्रो भएर हुँदैन, बेहोरा कस्तो छ
बेहोरा पनि राम्रो छ,
है।
सबैसँग खै मिठै बोल्या देख्छु म, यतिको जोल भइसक्यो आएको पनि। त्यही भएर सबै सौतिनी आमा नराम्रो हुँदैनन् नि।
यसपालि त नयाँ दसैँ हो क्यारे, पहिलो दसैँ, माइत पनि जाने होला नि। तिजमा त गएनन् क्यारे साँच्ची?
तिजना छोरो बिराम भयो नि त, अनि त्यही छोरो बिराम भएको उसले गर्दाखेरि गएनन्। त्यस्तो माया साया नगर्ने गर्ने नराम्रो मान्छे भएदेखि त जेसुकै होस् भनेर जानुपर्ने हो, गएनन्। त्यही भएर पनि राम्रो गर्ने रहेछन् जस्तो लाग्छ क्या मलाई चाहिँ। अब दसैँमा त जान्छन् होला नि, नयाँ अब पहिलोचोटि के के बोकेर जान्छन् क्यारे भएसम्म त। अनि जेठानी दिदीहरूको हालखबर के छ?
ठिकै छ दिदीको त त्यही।
दाइ पनि आउने बेला भयो क्यारे है, कति 2 वर्ष हुन लागेन।
अनि बुढो दाइ विदेश गएर आउने बेला भइसक्यो, मेरो बुढोको हालत त्यस्तो छ, खै कहाँ गयो के गर्यो, जहिले फोन
बरु पहिल्यै विदेश पठाउनु पर्ने क्या तिमीले पनि।
अँ भने दाइसँग पठाइदिनु पर्ने छ।
गइहाल्छु कि बस्छु एकछिन,
म पनि गहुँ मजाले खाएँ भने बाबुलाई उहाँ दिदीसँग छोडेर आएको छु।
पिठो हालिदिन्छु है त ल।
हुन्छ,
अलिक काँचै छ क्या यो, खासमा सातुको लागि हो।
त्यो पनि ठिकै रहेछ, खाइयो।
म पिठो हालिदिन्छु है त, बस्दै।
कति न चोदो छ राम्रो छ भनेर बिहे गरेको, त्यो राक्षसको सन्तानसँग पो बिहे गरेको मैले। अरे भगवान्, राक्षसहरूलाई पहर्छ मैले जानेछ।
के भयो सीता?
के हुनु नि दिदी, त्यो रामे कि हरामेले माग्दैन मलाई, यहाँ यस्तो बिजोग भयो मेरो। त्यसलाई भेट्न हिँडेको अहिले म।
के भएर सीता रामे काका घाँटी थिच्छु भनेको? जे भयो नि काका ससुरा हो के, तँ चाहिँ भन्नु हुँदैन।
ससुरो भन्छु त्यसलाई, ससुरो। आफ्नै ससुरोलाई त ससुरो भन्न छोडिसकेँ, बुढोलाई त बुढो भन्न छोडिसकेँ। ससुरो
होइन, गर्न चाहिँ के गरे त्यो रामे काकाले? यत्रो रिसाकी छौ त।
के गरे रे, के चाहिँ गरेनन् तिनले भन्नु न। यस्तो ठाउँमा ल्याएर मलाई फसाए, घर परिवार छोरा बुढा कति राम्रो छ भनेर मलाई फसाए। के को राम्रो हुन्थ्यो? पहिला कस्ता कस्ता लाउरे मलाई फकाउन आउँदा मैले बिहा गरिनँ, अहिले यस्तो ठाउँमा फस्नु पर्यो। त्यो रामेलाई त मैले जानेछ नि के चाहिँ गर्नुपर्छ भन्ने कुरो।
ए कुरो त्यस्तो पो रहेछ। हुन त तिमीले कुरा ठिक भन्यौ, त्यो घरका मान्छे कोही गतिला छैनन्। अलिकति यसो छरछिमेकीलाई के भयो कसो भयो भन्ने त्यो लक्ष्मी हो। अहिले त त्यो घरको मान्छे जस्तै भइसक्यो त्यो लक्ष्मी। हुन त के गतिला हुन्थ्यो नि, झड्केला छोरा छोरा बुढो गतिलो भयो त्यो आफ्नै आमाले छोडेर जान्थे। सौताको छोरा के गतिला हुन्थे।
त्यही त भने दिदी, बिचरा झन् आमा नभएको टुरा बच्चाले आमा पाउँछन्, मैले पनि छोरा पाउँछु भनेर झन् कति माया गरेको। मलाई त आमा भन्नै रुचाउँदैन ती छोराहरू, जति गरे पनि कहाँ हुने छ सौताको छोराहरू। अब त्यो रामेलाई गएर म यस्तो घटी थिचेर त्यसको रगत पिउँछु। कस्तो राम्रो राम्रो पत्नी
ठिक्क पर्यो भरा त्यसलाई चाहिने स्वास्नी यस्तै हो। अझ त्यसलाई पिट्नु पर्थ्यो, रामेलाई पिट्न गइछ। यिनीहरूको घरमा त आगो बल्छ बल्छ, जे गरे नि सुख नपाउनु भयो यिनीहरूको सन्तानले। के भन्नु भन्न पनि छरछिमेकको।
होइन ए लक्ष्मी, होइन यो सीता त कस्तो चोथाले रहेछ हो। मुख देखेर मात्रै राम्रो देखेर, छाल मात्रै राम्रो देखेर हुँदो रहेनछ। आम्मामामा भुइँमा कुरा खस्न दिन्न, बक बक गरेकी छ, जर जर गरेकी छ। त्यो दुईटा छोराहरूलाई देखिसन्न, तिम्रो मम्मी मै हो, म माया गर्छु, मलाई नि माया गर है भनी टोपाल्ती। म त अहिले छक्का पर्न लागिसकेँ। त्यो ठुली त यस्तो थिएन, मुखले पाच्चा पुच्चा भने नि भित्र धेरै दया भएकी आइमे हो त्यो जेठी चाहिँ। यो त कहाँको राक्षस अलाछिनै छ जस्तो छ हेर्दाखेरि नै।
त्यही त भनेको म अब अरू कुरा जे जस्तो भए पनि ठुल्ठुलो स्वरले कराए पनि त्यसरी बच्चालाई पिट्ने ओर्ने चाहिँ नगर्दै भए हुन्थ्यो। पहिला यति धेरै दुखी थिएनन् बिचरा, आमाले छोडेर जाँदा पनि। अहिले अब उसलाई लिएर आएपछि ती बच्चाहरूको अनुहारमा हाँसो भनेको के हो मैले देखेकै छैन। कहिले कहाँ गएर टोलाएर बस्छ त्यो कान्छो चाहिँ एकातिर, जेठो चाहिँ एकातिर। जेठो चाहिँलाई चाहिँ हात हाल्न सकेको छैन क्या अरे, कान्छो चाहिँलाई त पिट्न पनि थाले रे।
कान्छो अलि सोझो पनि छ। पहिलो कुरो आमा चाहिँले गुहाइदिई, दोस्रो कुरो बाउले गुहायो। के गर्नु, बाउहरू गतिलो आमा बाउ गतिलो नभएपछि छोरछोरीले कति दुःख पाउने कति दुःख पाउने।
जस्तो सुकै भए पनि दिदीले छोडेर हिँड्न हुन्थेन क्या। आफ्नो भविष्यको लागि नसोचेर भए पनि त्यो बच्चाहरूको भविष्यमा सोचिदिया भइदिया भए आफूले अब आफूलाई सुख पाउनलाई हिँडे ऊ भइदिया भएदेखि कमसेकम अहिले ती बच्चाहरूले यसरी रुँदै त हिँड्न पर्थेन नि। बाउ के भन्छ, बरु बाउ नभयो भने बच्चाहरू टुरा हुँदो रहेछन्, आमा नभएपछि त बच्चाहरू टुरा हुँदो रहेछन् क्या।
त्यही भने नि अर्जुनलाई नै अर्को स्वास्नी नल्याइ भएन, खपिसक्नु भएन ल्यायो छोरा जनाउनु भएर रडरकै रडरको छ, त्यहाँमाथि फेरि अर्की आई चोथाले, अनि बसिसक्नुहुन्छ अब यो घरमा। हामीलाई त जे जे भएन हुन्थ्यो, त्यो दुईटा बच्चालाई चाहिँ नरुवाएर राम्रोसँग हेर्दै हुन्थ्यो।
के को राम्रोसँग हेर्ने। अब यहाँ त्यो जेठा चाहिँले पढ्न पनि छोडिसक्यो।
पढ्न जानु दिनु पऱ्यो नि, पढेर के हुन्छ भनेर कता कता गर्ने रे। खाना पेटभरि दिनु, कराए पनि काम त गरिरहन्छन् क्या तिनीहरूले। पहिला पहिला अब दाइ घर नहुने तिनीहरूले नै खेती चलाएको थिएन नि त।
किन नचलाउनु भनेको? सबै तिनीहरूले त गरेको थियो नि, गहुँ कुट्ने टिप्ने सबै काम त्यो दुइटा फुच्चेले गरे होइनन्? मिली मिली दाजुभाइ काम गर्थे।
अब अहिले के भन्छन् भने कामै गर्दैनन्, जति अराए नि नटेर्ने, अब यिनीहरूले मलाई नोकर बनाउन ल्याएर छ भनेर भन्छ। अब सम्झायो भने हामीलाई नै ठाउँला जस्तो गर्छ।
त्यो त जात जनाकी नि, सौतनी आमाको जात जनाइहाल्यो कि क्या।
तपाईँले बरु एकचोटि सम्झाइदिनु भयो भने।
अब तिमी यति ज्ञानी सानो स्वरले बोलाउँदा सम्झाउँदा त नसम्झिने आइमाईले, मैले सम्झाएको सम्झेली र मलाई त फेरि एकपल्ट भन्दाखेरि मानिन भने अर्कोपल्ट रिस उठिहाल्छ बौलाको जसरी। मेरो बानी थाहै छ तिमीलाई। के गर्नु, कस्तो दिनमा यो घरमा कस्ता कस्ता मान्छे भित्र्याएर जम्मा पारेर बस्न जुरेछ, कहाँदेखि कहाँबाट आएर मलाई पनि सारा दुःख खेप्न जुरेको। के गर्नु,
आजभोलि त दाइ पनि यत्रो मुख लाएर हिँड्नुहुन्छ, कराकराइ गर्ने होला।
ठिक्क छ भरे त्यसलाई त ठिक्क छ। आजै केटी चाहियो, भोलि नै केटी चाहियो, हिँड्या छ हिँड्या छ, दुईटा टुरा पारेर बच्चालाई घरमा छोडेको छ, आफू हिँड्या छ। रात दिन मलाई पो दुःख छ, पकाउ तुल्याउ खुवाउ स्कुल पठाउ।
जानका जानका के झन्डै लडेँ
ए लड्नु दिदी, यता आउनु न।
यतै बेला आउँ भनेको के गरेको? साग छर्ने कि
यसो यसो थाङ्रो, यसो थाङ्रो हालिदिएँ अनि यता माटो उठाएर हालिदिनु पऱ्यो भनेर।
कता यता बस्यो कि बस्यो? मकै ल्याएको यो मकै खाऊ।
के ल्याउनु भयो कचौरामा?
यो आलु भुटेर ल्याएँ, अहिले खानु यो चाहिँ राख, त्यहाँ माटो हालिदियो है, यहाँ राखिदिन्छु।
थाहा नभए पनि खान थालेँ म त।
के मुला रोप्ने कि
यस्तो छ घारी, अब हेरौँ खनिसक्दैछु। अनि
रायोको साग त दुइटा हाल्दै हुन्छ। त्यो सिमिक पार्टी बिहान खाउँ मकै खाउँ।
कहिले कहिले मिठो हुन्छ छिपे त भने बेला लिएर आउनुपर्छ मकै पनि दिदीले।
अस्ति चप्पल उठाएर बसेँ म त
मकै भुटी आलु भुटी गर्नुभयो।
बाटोमा भेटेँ भने त्यो लक्ष्मीलाई नि अलिकति मकै दियो भने कहीँ मकै र भटमास मिठो लाग्थ्यो नि तिमीलाई नि, कहीँ भेटिनँ।
हो है।
घर पुर्यो भने घरमा कत्रो झगडाको रुई डालो मच्या तिनीहरू घर।
फेरि के भन्छ
भरतेको सक्ने त कहाँ हिँड्न भएको एक नम्बरको चोखाले पो रहेछ नि। रामे काकालाई घाँटी छिच्छु भनेर कुद्दै थिएँ अस्ति, परिया पनि यति यति लम्बु लम्बु सालेर।
आमा, हो र भने हेर्दा त सोधै थियो त है, के भएको होला
के देख्दाको डाल ढिँडाको काल भन्छ नि त्यस्तै रहेछ, देख्दा मात्रै अनुहार राम्रो रहेछ क्या।
त्यस्तो है भनेपछि। मैले त अनिता दिदी त्यो त घरमा सबैभन्दा छुच्ची छन् भन्ने ठानेको थिएँ।
अनिताको त बाउमाथि नि महाबाउ, अन्त के हो र त्यसको छेउमा, अन्त छ भने त उडाइदिन्छ त्यसले कुन दिन।
ए भनेपछि त त्यो अर्को ठुली दिदीभन्दा पनि खतरा छन् जस्तो छ।
ठुली त ठिकै थियो, कोही चुस्सा रिसाउनुमा त त्यो बाँच्न सक्दिनँ थिएँ। जे भए पनि पहिलो दिएको देउताले पछि दिएको भूतले भन्छन्, कान्छी बुढी के गतिलो हुन्थे।
ए के को न्युमा झगडा गऱ्यो होला है?
भरे चाहिँ कस्तो छ नि, गाउँघरमा त मिल्न नसक्ने, सधैँ बुढीलाई खिचखिच गर्दो होला, अर्को त सहेर बसेको थियो क्या।
त्यही हो त्यही हो।
अहिले केटीहरू कहाँ सहन्छन्?
झन् अब ऊ आफ्नो आमा हो, त्यो आफ्नो आमा जस्तो के हुन्छ अर्काको आमा, त्यो छोराछोरी त्यसरी रिस उठ्यो होला।
फेरि टेर्दैनन् क्या अहिलेको बच्चाहरू, आफ्नै बाबुआमाले माया गरेर काम गर भन्दा त मान्दैन। सौतिनी आमाले लम्की र जम्की गरेको के
त्यही त,
झन् सर्के म त अर्का कुरा गरेर मगाइने हुन त
यो बिहा गरेर आएको एक महिनै नहुँदा यस्तो छ, एक डेढ महिनामै भोलि पर्सि के होला?
छोड्छे होला क्या, छोड्छे, तर छोड्न चाहिँ नछोडोस्। त्यो घरमा त्यो भरा त्यसले दुई चार झापट हानेको हेर्न मन छ म त्यसको सक्ने।
के भने अर्को बिहा गर्ने अर्को बिहा गर्ने भन्दा फुङ्गी लाउँदै हिँडेको थियो। अब हेरौँ न के के हुँदो रहेछ।
पहिला मलाई कसो गर्यो भन्नु न त।
बुहारी
के भएर अझ लाज लाग्दैन तिमीलाई?
किन कराएको, के भयो
किन कराएको थाहा छैन? यस्तो ठाउँमा फसाएर के गरेको मलाई?
त? कस्तो ठाउँमा फसाएँ त हौ मैले?
दुईवटाको छोराको बाउमाथि फसाएर
यो कुरा त मैले अस्ति सुरुमै भनेको थिएँ त।
भन्यो सुरुमा कति राम्रो घर परिवार छन्, छोराहरू राम्रो छन्, बुढा घर परिवार सबै राम्रो छ भनेको होइन? खुब राम्रो रहेछ। छोराहरूले अहिलेसम्म आमा भन्दैन,
अब त सुरु सुरुमा पो नभनेको होला त, भोलि पर्सि भनिहाल्छ नि त। के पिर मानिरहेको त्यस्तो?
सुरु नयाँमा नभने पुरानोमा भन्छन्। काकाको नाउँमा डाका रहेछौ तिमी त।
त्यस्तो चाहिँ भन्न मिलेन है, त्यो नभएको कुरा नगर।
ए नभएको कुरा मेरै आँखाले मेरै कानले सुनेर देखेको कुरा, के को नभएको कुरा? लाज लाग्दैन? हिँड मेरो घरमा अहिले हेर्नलाई।
त्यो अलिअलि झगडा भन्ने त घर परिवारमा भइहाल्छ नि, आएको 2-4 दिनै झगडा गर्नु सुरु गरिहाल्यो।
कति पैसा खायो, कति पैसा खायो र मलाई मिलाइदेऊ भन त।
अब पैसै खानुपर्छ मिलाउनलाई पनि।
पैसा नखाई कसरी मिलाउँछौ दुई दुईवटा छोराको बाउमाथि त्यही पनि?
अब हेर, दुई दुईवटा छोरा दुई दुईवटा छोरा चाहिँ नभन, त्यसमा मैले सबै कुरा तिमीलाई पहिल्यै बताएको छ। त्यो तिमी अहिले आएर तिमीले यस्तो उसो नभन, मैले पहिल्यै भनेको थिएँ राम्रोसँगले गरी खायो भने
होइन के भयो भाउजू, के भयो रामे काका?
के हुनु यो त।
के भयो देख्नु भएन यहाँ के भयो भनेर?
अनि किन रनक्क रन्किनु भएको छ तपाईँ चाहिँ अनि?
रड्किया छ नि तिमीहरू सन्तान खुब गतिलो रहेछ।
ल हेर, अब हाम्रो सन्तान चाहिँ के भयो त? त्यही राम्रो देखेर आउनु भयो नि तपाईँ।
हुन त गतिलो हुनु पर्यो नि, तिमी पनि दुई दुईवटा स्वास्नी बिहे गर्ने त्यस्ताको सन्तान रहेछ।
हत्तेरी, अब यति राम्रो सन्देश गएको छ, दुई दुईवटी कस्तो मजाले मिलेर बसेका छन् भन्ने सन्देश राम्रै गएको छ त।
ल्या मिल्यौ, तिमीहरू त मिल्न सकेर रहन्छौ, यो त झन् त्योभन्दा बढी भइसक्यो। त्यही भएर त जेठीले छोडेर गएको रहेछ मेरी सौता भनाउँदिले।
होइन है काका, कस्ती चोथाले भाउजू बिहे गरिदिनु भएको मेरो सोझो दाइलाई।
ए तिम्रो दाइ सोझो, तिम्रो दाइ सोझो लाग्यो तिमीलाई? तिमीहरूको हला त खुब सोझो रहेछौ नि। तिमी राम्रो, त्यो राम्रो हुनाले दुई दुईवटा स्वास्नी ल्याएछौ, ती तिनवटा छोरीमाथि सोझो घरमै हिँड त हेर्न। तिमीसँग त के कुरा गर्नु, तिमीसँग कुरा गर्न आएको, तिमीसँग कति पैसा खाएर यसो गर्यौ भन, मेरो घर परिवार मिलाइदिने हिँड कि?
अब घर परिवार म मिलाइदिन्छु, मैले सुरुमै भनेको थिएँ गरी भने खायो भने आफ्नो भाग्यले खाएको भन्छन्, अनि अलिकति दुःख भयो भने लमीलाई साह्रै तनाव दिन्छन्, यही नै हो बानी। हिँड राम्रोसँगले गएर सम्झाउँदा मान्छन्। तिमी अलिक थुतुनो ठिकमा राख्नु पर्यो क्या।
के को थोतुना ठिक माने? तिम्रो दाइ ठिक हुनु पर्यो नि। खुब राम्रो छ, यहाँ छ त्यहाँ छ, छोराहरू राम्रो छन्, सबै राम्रो छ भन्यो, सबै दुधी तिनवटा स्वास्नी ल्याउने सन्तान रहेछ।
होइन है भाउजू, कति चर्को चर्को स्वरले कराउनु भएको, गाउँभरिका मान्छेले सुनेका छन्। हाम्रा पनि शत्रु छन्, शत्रु हाँस्छन्, शत्रु हँसाउने काम नगर्नु।
ए ठिक भन्नुभयो, तपाईँहरू जस्तोको शत्रु त हुन्छ नि, मित्र त हुन त राम्रो हुनु पर्यो नि।
भयो भयो नकराउ बुहारी, म यसमा मिलाइदिउँ ल, के छ कसो छ सबै मिलाउँछु। तर तिमीले सबैको शत्रु मित्र सबैको हुन्छन्, तिमी आएपछि तपाईँको मात्रै नभने हाम्रो भनेर भन्नु पर्यो। त्यसमा तिमी केही नपिर्नामा लु होइन, म मिलाइदिन्छु।
राम्रोसँग मिलाऊ नत्र एक कोदाला पाँचवटा तिम्रो टाउको साउको फुटाइदिन्छु।
अब हेर, त्यो राम्रो मिलाउनु त तिमी पनि मिल्नु पर्यो, दुईपट्टिकै मिल्नु पर्यो, अनि मात्रै हुन्छ। मैले मात्रै मिलाएर अब तिमीहरूको बारम्बार झगडा होला, जहिले पनि म गएर मिलाएर साध्य लाग्छ?
लाग्छ नि, तिमी जस्तोले गर्दा मेरो जिन्दगी बर्बाद पारिदेऊ। मुन्टहरू मोर
ल आऊ ल।
नत्र त्यही कोदालोले खल्टो खनेर तिमीलाई गाड्छु त्यहाँ गएर।
अँ ठिकै छ नि सबै हामीलाई त। अनि हजुरलाई कस्तो छ नि? त्यही त, हजुरलाई त आनन्द भइहाल्छ नि पैसा भएपछि। अब त बुढो आउनुपर्छ नि दसैँमा। त्यही त, हजुरलाई त पैसाले कहिले पुग्दैन है। हेर्नु बुढो, पैसा भन्ने कुरा जति कमाए उति कमाउनु मन लाग्छ के। अलिअलि त सन्तुष्टि पनि हुनुपर्छ। गाउँ घर वरपर सबै ठिक छ। एउटा कुरो थाहा छ? सुन्नु न अनि थाहा हुन्छ। भरते बाबु छ नि, बिहे भयो नि। अँ राम्री छ नि, तर राम्री त छ, बिहे भएर पनि फेरि डिभोर्स हुन लागिसक्यो। किन अरे? अनि उनीहरू घरमा कस्तो हुन्छ भनेर थाहा छ नि हजुरलाई? सुध्रिन्छन्, कहिल्यै सुध्रिँदैनन् तिनीहरू, त्यस्तै हो। यसो सुध्रेको जस्तो हुन्छ, फेरि कहाँबाट कसरी रणाको मच्चिन थालिहाल्छ। बुढी चाहिँ भेटेको थियो के, रामे काकाले मिलाइदिएको नि कसले मिलाइदिन्छ र? गाउँभरिको कसको छोरी बढेको छन्, कसको छोरो बढेको छ भनेर बिकाइदिने।
हजुर हजुर, उहाँ त हो नि, रामे काकै त हो नि। खोइ के के दिन्छु औँठी सौँठी भनेको थियो अरे, अनि मिलाइदिएको रहेछ। अहिले के के सबै त्यो घरको कुरा थाहा पाई। सीते हो त्यसको नाम, ए सीता हो क्या हो। सीतेले अहिले भण्डाफोर गरिरहेछ। ए ल ल बुढो ल, आ छोडिदिनु, अर्का कुरा के गर्नु, अरू कुरा सबै छोडेर हजुर कहिले आउने भन्ने चाहिँ कुरा गर्नु त। तिहारमा रे, नझुक्याउनु नि फेरि। देउसी भैलो खेल्न जानुपर्छ यसपालि बुढाबुढी मिलेर। बुढो मैले गरेको हजुरले गरेको हो? मैले गरेको रहेछ। ल ल टुई टुई गरेर राखिदिएँ है त।
सुत्न त यहाँ मुन्टेला नि, सोध्छु अब के गर्न आएको यहाँ?
के गर्न रात परेपछि सुत्न आयो नि।
भुइँमा पसारिने, भुइँमा, यहाँ होइन।
श्रीमतीसित नपसारी भुइँमा एक्लै पसारिन्छु म।
श्रीमती को श्रीमती?
तिमी को हुन्थ्यो होला?
कसको श्रीमती?
कसको मेरो नि?
तपाईँको श्रीमती होइन म।
कसको फेरि अन्तै बिहा क्या?
बिहान त छोराको लागि बिहे गरेको, मेरो लागि होइन भने होइन।
त्यस्तो कुरामा पनि मनमा राखिरहने हो त।
उता जाने उता यहाँ सुत्ने होइन, मैले भन्दै जानु छिटो उता। लमीलाई त उहाँ खुब ठुल्ठुलो सपना देखाएर उहाँ माग्न लाएको रहेछ त। हातमा औँठी दिन्छु रे, के दिन्छु रे, के भनेको थियो
कसले भन्यो त्यस्तो नचाहिने कुरो?
लमीले भनेको मलाई?
त्यो काम नलाउनु लमी हुन्, त्यत्तिकै नभए नभएको कुरो लागेछन् भयो त। अब यति सोझो मान्छेलाई त्यति नराम्रो आरोप लाग्दा त्यो लमीले त किरै परेर मर्ने भयो नि अब त मान्छे।
सर्लक्कै यस्तै सोझो हुनुहुँदो रहेछ तपाईँ त। अर्काको जिन्दगी बर्बाद पार्नलाई के के सुन दिन्छु रे, के के दिन्छु रे भनेर दुनियाँ थोप गरेर तपाईँले उसलाई मलाई माग्न पठाएको होइन?
तिमीलाई देख्ने बित्तिकै मन पर्यो त के गर्नु, मन थाम्न सकिनँ, त्यसैले मिलाइदियो भने हो नि।
ए अर्काको छोरी मन पर्यो भन्दैमा ल्याउन पाउँछ?
अब तिमीले पनि मलाई मन पर्यो भने होइन त त्यति बेला।
त्यतिखेर त मन परेको थिएन, बेहोरा के थाहा यस्तो छ भन्ने कुरो।
अहिलेसम्म के नराम्रो छ र मेरो व्यवहार? राम्रै त छ, तिमीलाई अहिलेसम्म माया गरेकै छु, एक थप्पड अहिलेसम्म हानेको छैन।
थप्परको कुरो होइन नि त, थप्पर बरु थप्पर हाने त एकैछिनमा निको हुन्छ।
तिमीलाई के चाहियो भन त बुढी?
मेरो लागि बिहे गरे होइन, छोराको लागि रे, तपाईँलाई बिहे नगरे के गर्न आउनु यहाँ? उता भुइँमा पसारिने, यहाँ आउने होइन। कति न सरकारी जागिर, के को सरकारी जागिर? कुकुर जस्तो लखर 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 गाउँभरि हिँडिरहेछ, अझ यो पनि दिने होला, तास खेल्ने होला,
त्यो नभएको नभए आरोप नलाउ क्या तिमीले पनि। जागिर अहिले नभए के भयो त, पछि त हुन्छ नि।
पछि त जे पनि हुन्छ नि। अहिले चाहियो नि जागिर, 2 रुपियाँ कमाइ छैन, धमाइ छैन, न एउटा टिका सिन्दुर किनिदिने पैसा छ।
त्यो तिमीले मेरो बारेमा अहिलेसम्म राम्रोसँग थाहै रहन्छ। अब भविष्यको हुनेवाला नेता पनि हो कि म।
ल्या नेता त बिचरा त जेठी किन यसरी हिँडी भनेको त, न त त्यत्रा त्यत्रा आफूसम्मको छोराछोरी छोडेर जान सक्थे? यस्तो बिहोरा रहेछ कुकुर जस्तो लखर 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 हिँड्ने, 2 रुपियाँ कमाइ दमाइ रहन्छ। बिचरा दुई घाँस बिहान बेलुका छाक टार्न पनि गाह्रो थियो होला त्यसलाई, तेरो स्वाट्ट छोडेर हिँडे। बुद्धि चाहिँ पुऱ्याइछ बरु त्यसले।
त्यो भएको नभएको आरोप नलाऊ, त्यसको चरित्र नै अलि पहिलादेखि नराम्रो रहेछ, त्यही भएर गई।
हुन्छ चलित्र, भोलि मलाई पनि त्यसै भन्नु होला। भोलि मैले पनि केही गरी छोडेर गएँ, केही गरेँ नि त्यसको चरित्र ठिक रहन्छ त सीताको भन्नु होला।
बिहे गरेको 1-1.5 महिना भएको छैन, बिहे गरेर जान्छु भन्ने कुरो नगर है फेरि।
गइहाल्छ नि, बेहोरा गतिलो चाहियो नि।
हेर न सीता, यति नरिसाउ न।
कति चाहिँ रिसाउनु, कति चाहिँ यति कि यति रिसाउनु,
तिमीलाई मैले अहिलेसम्म माया गरेकै छु, अझै गर्छु।
केही छ।
तिमीलाई के चाहिन्छ भन, म सबै ल्याइदिन्छु। दसैँ पनि आउँदैछ, के चाहियो भन न, त्यत्तिकै रिसाउँछिन् भने।
एक नयाँ कपडा फेर्ने रहर थियो।
ए ल यार, स्वास्नीको जातलाई के ल्याइदिन्छु भने ल ल्याउनु रहर थियो अरे। छैन मसँग पैसा।
ए पैसा छैन, नभए के गर्न ल्याइदिन्छु भन्नु त। अनि दो चार त्यतिकै तिमीहरूको सन्तान देखेर त मलाई यति रिस उठ्छ नि। कुरो त छेपाराले रङ फेरे जस्तो नफेरिराख है मलाई।
ल ल ल ठिक छ, ऋण गरेर भए पनि ल्याइदिउँ एउटा साडी। त्यति
ऋण गरेर चाहिँ तिम्रो बाउ कसले तिर्छ? ऋण गर्दा भोलि तिर्नु परेन, भोलि तिम्रो स्वास्नी पनि उठाएर लिएर जाला।
स्वास्नी लान त दिन्न, जसरी पनि तिर्छु भने तिमी चुप्प लाएर भएन, तिमीले साडी पायो भएन।
ऋण गरेर चोर र फटाइ गरेर चाहिँ नल्याऊ, बरु सिमन्टी बालो बोक्न जाऊ, कसैको यो कुटो कोदालो हली बस, इमान्दार बनेर पैसा कमाएर ल्याऊ। ऋण ल्याएर चाहिँ कहाँबाट तिर्छौ?
ल ल बाबा ल ल, जसरी तिरे पनि तिर्छु, तिमीलाई एउटा साडी जसरी पनि ल्याइदिन्छु।
छोराहरू त्यस्तै छ, छोरो चाहिँ फिट्टिकै काम नटेर्ने, दिउँसो मुखमुखै लाग्छ, न मम्मी भनेर बोलाउँछ। स्कुलबाट स्कुल गयो आयो पढिरह, न एउटा भाँडा माछा न केही गरेछ। त्यो जेठो छोरो चाहिँ खोइ तिम्रो?
कतै साथी कहाँ गयो होला।
त्यो पनि ठ्याक्कै बाउ जस्तै।
यसपालिको दसैँमा खल्लो भयो, टिको लाउनु हुँदैन, लक्ष्मी पनि आउँछ कि आउँदैन थाहा छैन।
अब पोहोर पोहोर त होइन, यसपालि त सुतक पर्यो, के आउँछ लक्ष्मी?
कस्तो खल्लो भयो,
अब टिको लाउनु नभए पनि पाहुना त आइहाल्लान्, त्यो सानो बोका काट्ने त होला नि लक्ष्मी नआए पनि।
काट्नु परिगयो नि। अब बुढाबुढी भएको ठाउँमा इष्टमित्र अब चेलीबेटी सबै आउँछन्, सानो ठुलो यसो काटेर त आफू पनि खानु पर्यो, जोरीपारीको मुखिन्जेल खान पनि पर्यो, इष्टमित्र आउँदाखेरि दिनु पनि पर्यो। बुढाबुढी भएको ठाउँमा आउँछन्, टिका लाउनु नभए नि आउँछन्, भेट्ने भए नि आउँछन्।
हेर, आज दसैँको दिन सबैको घरमा खुसी नै खुसी छ, अनि हाम्रो घरमा चाहिँ सधैँ अशान्ति नै अशान्ति। बाबा त सुध्रिए, अब त हामीलाई माया गर्लान् भनेको त फेरि पहिलाको जस्तै हुन थाले। ती दाईहरूलाई पनि कहिले सुख पाउने भएनन्। अब मलाई त थाहा थियो नि सौतिनी आमा कस्ता हुन्छन् भनेर। तिनीहरूलाई पनि सौतिनी व्यवहार त गरि नै हाल्छन्। यस्तो दसैँको बेलामा नै हाम्रो घरमा त सधैँ दशा लागे जस्तो हुन्छ। पहिला पालि पनि खुसी नै थिएनौँ, अहिले पनि यस्तो छ। मलाई त यति धेरै पिर परेको छ, झन् मम्मीलाई त झन् के भइरह होला।
होइन रामे दाइ, कता हिँड्नुभयो तपाईँ?
ए म मासतिर पुगेर गाउँ घुमेर आएको।
ए म चाहिँ नि तपाईँलाई भेट्न खोजिरहेको थिएँ, अनि भरेदेखिको बिहे भएर छोरछोरी पनि बेला भइसक्यो। मेरो आइतबार भने कहिले आउँदैन आइतबार? अब के हो तपाईँको पारा? जुन दिनदेखि तपाईँले केटी हेर्न जाउँ भन्नुभएको त्यो दिनदेखि त तपाईँ त गायब हुनुहुन्छ त।
सबै कुरा गर भाइ, यो केटी माग्ने कुरा चाहिँ मलाई नहराउ।
किन नभन्ने? के भएर त्यस्तो तपाईँलाई?
किन कसरी यो के भयो भनेर चाहिँ मलाई नसोध भाइ, म अहिले यो भन्ने मुडमा छैन।
होइन रामे दाइ, तपाईँले त्यसरी उम्किन पाउनुहुन्न।
तिमीले सुनेनौ मैले यो काम छोडिसकेँ भनेर कि घरिघरि भनिराख्नुपर्छ?
होइन रामे दाइ, तपाईँले यो अन्तको कुरा ल्याएर मलाई रिस पोखायो कि क्या हो? तपाईँले केटी मिलाइदिन्छु भन्नुभएको छ, जसरी मलाई केटी चाहिँ मिलाइदिनु पर्यो।
अहिले केही नभन भाइ, तिमी 2-4 दिन पछाडि हेरौँला।
तपाईँलाई जस्तो सुकै समस्या परोस्, जेसुकै परोस्, मेरो बिहे नगराइकन चाहिँ यो छोड्न पाउनुहुन्न तपाईँले।
कहाँ गयो भने त यहीँ पो मुन्टिएर आएर छ। हेर मैले मरिमरि धोएको तन्ना यस्तो फोहोर पारेर स्कुलबाट आएर खुट्टा धोइस्, यो तन्ना तैँले धुन्छस्? अनि तेरो दाइ खोइ
खै अघि नै यतै थियो।
गाउँ डुल्न मुन्टी होला नि। अनि मैले भने काम गरिस्?
गरेँ।
ए गरिस्? त्यो भाँडा चाहिँ तेरो बाउले धुन्छ, जा खुर्क गर त भाँडा धु।
एकैछिन यो घन्टा गरिहाल्छु अनि जान्छु नि, हुँदैन?
दिसभरि स्कुलमा पढेपछि फेरि घरमा आएर पनि पढ्नुपर्छ। चुप लाएर जा, खुर्क जा, जा भाँडा माझ जा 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 जा, पढ्नु परेन तैँले पढेर के चाहिँ लछार पाटो लाउँछस् र? सबै तन्ना फोहोर पारेर यिनीहरूका बाउ छ र यिनीहरूका शाखा सन्तानै उस्तै पो रहेछन् त।
पानी हाल्नु
पर्दैन।
पानी। घाम त्यस्तो गाह्रो भयो गाँठे, पानी पर्यो ह पर्यो ह। यहाँ त अलि मच्छर टोकिरहेछ। चप्पलहरू जम्मै तल रहेछ, चिसो भयो यहाँ त मलाई। ए दिदी, साह्रै खुट्टा चिसो भयो, त्यो चप्पल फालिदिनु त, फालिदिनु न यहाँ। चिसो भयो क्या साह्रै यहाँ, एउटा चप्पल फालिदिनु न। अब पानी मैले हालिदिन्छु भन्दाखेरि नाइ भनिहाल्नु भयो कि रे। घर लिप्ला हो मान्छेहरूको भाउ भने के साह्रो बढेको, लुकी लुकी बजार जाने, लुकी लुकी आउने, अहिले त भइनै पत्ता छैन, घाउ आफ्नो ठाउँमै छैन गाई। त्यो केरा दसैँ छ नि नपाक्ने रहेछ कि के हो कुन्नी, दिनदिनै हेरेर घाटे अँ त्यत्तिकैको त्यत्तिकै। ओहो बुढो के भयो? ल ल ल ल
बुढो
उठ्नु उठ्नु, के उठ्नु उठ्नु भयो
लौ न कहाँ हेरेर हिँड्नु भएको त? उठ्नु न।
यो दसैँको बेला
कस्तो तँलाई के गर्ने ढङ्ग पनि छैन।
के भयो यहाँ?
मैले के गरेँ?
के भयो?
यो किन यसरी पानी बोकेर यहाँ चिप्लाउने बनाएको त?
आफ्नो ढङ्गमा पुग्दैन, उसलाई आएर कुट्छ। ल
ल के भयो बिस्तारै लाग्यो, राम्रोसँग हेर्नुपर्छ नि त। अब त्यसले पोख्या नि होइन होला नि, जान्दैन त।
यहाँ हेर्नु न मम्मी, यो पानी बोकेर यहाँ मलाई यो लड्नलाई यो लड्न बनाइदिएको, यो
नाच्न जान्दैन, आँखा टेढो। अनि आँखा चाहिँ कहाँ हेरेर हिँड्थिस् त? यहाँ हेरेर सक्दैन थिस्? अनि हानिहाल्नु पर्छ।
हेरेको त हेर्नु त।
तँलाई पनि आजकल के हुँदैछ? दशा लागेको छ के छ?
खै
हान्यो
के क्या हो?
हेर त, उसको हात हात सबै भुतलेर कपाल खाङमा खुङमा पारेको छ।
हाम्रै सासुआमा पनि फेरि ओभर एक्टिङ कि दोकान के, त्यो हिन्दी सिरियलमा भन्छ नि, छुस्स छोया हो त्यति विधि भुतलिया पनि छैन।
हेर हेर यसका लोन्सनको नौटङ्की के हो? एक्टिङ फ्याक्टिङ मलाई केही पनि थाहा छैन।
आजभोलि यो एकदमै बढी चढेकी छ। के दुई चार दिन माया गरेको थिएँ यसलाई त दिनुहोस् त मलाई।
ठाडै बौलैसक्यो, ठाडै बौलैसक्यो।
त्यसो त नअरेर नि हुन्थ्यो। अब यस्तो हो सासु आमा।
नचढ मसँग।
ओहो म पो तर्सेँ नै, राम्रो राम्रो फ्ल्यासब्याकमा गएछु कि अस्तिको कुरा। यो घरमा कुट्न, लुच्न, पिट्न र यो नौटङ्की देखाउन कुनै नौलो कुरा होइन, बानी परिसक्यो। तपाईँलाई त झन् पहिला पर्न पर्ने हो। जब यो घरमा आएको 2 वर्ष भयो, म त बानी परेँ। बिर्सिनु भयो अस्ति यही पिँढीमा मलाई लछ्रप्पै लछारेको, त्यति बेला त तपाईँको पनि यो थापिनी, अहिले चाहिँ नौलो लाग्यो।
तेरो बेहोरा हुन पर्यो नि त गतिलो बेहोरालाई गरे तँले गरे हो र।
त्यो धेरै धारे हाल्छ नलाउ है, फेरि लुस्र पल्टाइमा यहाँ फेरि अति नै यहाँ सोझी भइरहनु र।
हेर हेर आइज छोड मात्रै।
अब यस्ता अब घाटले राम्रो भनेर तान्ने बेला के छुनु यहाँ फेरि, यो त्यो के भन्छन् नि, के हो भन्न नि आउँदैन क्या, त्यो ऊ मात्रै पनि फस्ने मात्रै काम हो, त्यही होला। तिमीलाई छुनु छैन। अब त्यही बुहारीको तयारी गरेको।
नाटक नगर, कहीँ नभए कि नकचरी। दिदी घर लिपिरहेको छ, ऊ नौटङ्की गरेर यहाँ बसेर के के भाषण गरेर गइन् भित्र।